मर्निङ सबैजनालाई from Dhunge. So hello and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि अब हाम्रो राइड हुन लागेको छ, पुरै अफरोड राइड हुन्छ अब आज हाम्रो। रातभर पानी परेको छ, बाटो मेरो विचारमा हिजोभन्दा पनि खत्तमै हुन्छ होला। अब जतिसुकै खत्तम होस् तर हामी अब जानै पर्यो, जाने नै हो। हिजो हामी मुडेबाट चाहिँ यता 15 किलोमिटर माथि आएको छ, पुरै अफरोड, हिलै हिलो, खाल्दै खाल्डो। आज पनि अब त्यस्तै हुन्छ होला जहाँसम्म लाग्छ मलाई बाटो। आज त झन् हिजोको भन्दा चिप्लो पनि हुनसक्छ, किनभने रातभर पानी परेको छ। सो हिँडौँ है त अब। Bye ma'am, okay let's go. अब यता दुईवटा बाटो छ यहाँ चाहिँ, यो चोकमा चाहिँ, यो ढुङ्गे भन्ने चोकमा चाहिँ ठ्याक्कै दुईवटा बाटो छ। एउटा बाटो चाहिँ यता तल, अहिले यता राइटतिर लाग्यो भने चाहिँ सानो सैलुङ पुग्छ त्यहाँबाट। हामी चाहिँ यता ठुलो सैलुङतिर लाग्ने हो। तर तिमी जाने सानो सैलुङ, म जाने ठुलो सैलुङ। हिल्लै हिलोले स्वागत गरिरहेको छ आज पनि हामीलाई। एकदमै अब आज पनि गाह्रो हुनेछ मलाई जहाँसम्म लाग्छ, तर पनि केही छैन। ओइ के भयो, कहाँ फस्यो यो बाइक? बिहान बिहानदेखि बाइक फस्यो कि अब आज फेरि तनावै हुने भयो त बाइक फस्यो भनेर फेरि। थोरै घचेर, थोरै घचेर ठोक्या रहेछ, थोरै घचेर घचेर यार। सही सही सही। ओ बल्ल बल्ल यार।
कला साथी। रेडी वान आछे ने। Ready 1 2 3। हने कि त स्टार्ट याङ्का साझु नि बिस्तारै। नजाँगा जिउ फसे जुत्ता तक। फचाके फचाके फचाके।
सो अहिले चाहिँ अलिकति राम्रो बाटो आएको छ। सब बाटो यस्तै भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो। यता माथितिर लाग्छ हामी कालापानी।
राइडरै हो। खुसी धेरै बेर टिकेन, खुसी धेरै बेर टिकेन। मे छटु हाल बाङ। हँ? चुला? चुला लाग्यो, चुला लाग्यो ख। सामान भजा थके च्याउरे होला। म खुला ठो तल्के जुलिन जुरे। ल। कचौला। नाखा नाखा यंके वा। नाखा यंके चुली मखु वा। वो चाहिँ एकदम चुली गा, वो चाहिँ। प्याउँ जाउँ। पुरै स्लिपरी। सही।
So what's up beautiful people, अहिले चाहिँ हामी यहाँ कालापानी भन्ने ठाउँमा पुगेका छौँ। अब यहाँबाट 2 मिनटमा पुग्छ यहाँको सैलुङको गेट। अनि हाम्रो चाहिँ एउटा के प्लान थियो भने चाहिँ माथि शैलेश्वर डाँडामा पुगेर चाहिँ आगो बालेर तातो तातो पानी तताएर कफी बनाएर खाने चाहिँ प्लान थियो। तर त्यो प्लान चाहिँ सक्सेस नहुने भयो आज, किनभने मौसमले साथ दिएको छैन। मौसम पानी परिरहेको भएको भएर चाहिँ सब दाउराहरू भिजेको छ, अब आगै बाल्न सक्दैन त्यही भएर। तर पनि खैर केही छैन, हाम्रो यहाँ होटलको दाजुहरूले चाहिँ हामीलाई यहाँ हर्केसमा फुल पानी राखिदिएको छ, तातो पानी। अब त्यसैबाट काम चलाउँछौँ हामी। ल है त गाइस, शैलेश्वरको गेट है त। यहाँबाट 10 मिनट 2 मिनट हिँडे पुग्छ होला मेरो विचारमा। So finally we are at Sailung Nepal. यहाँ चाहिँ अब एउटा महादेवको डाँडा छ, महादेवको त्रिशूल भएको डाँडा छ। अब यहाँ चाहिँ म दौडेर र त्रिशूलको दर्शन गर्छु है गाइस। अहिले चाहिँ हामी एकदमै खतरा भ्यू पोइन्टमा छौँ। यहाँबाट चाहिँ दामी देख्ने रहेछ। यहाँ तलबाटै यति दामी देख्ने, अब माथिबाट झन् कस्तो देख्छ होला गाइज। अब हाम्रो यहाँ कफी खाने टाइम पनि आयो। तल यहाँ बाजे एकजना भेट्नु भएको रहेछ। यसो अब बाजेसँग गफसफ ठोकिदिउँ न है गाइज।
अब अहिले चाहिँ
अनि त्यहाँ कालापानीमा सोध्नु पऱ्यो, अनि ढुङ्गे जानु पऱ्यो।
बाटो त खतमै छ होइन बाजे? तपाईँ हिँडेर होइन?
ढुङ्गेबाट सर्टकट बाटो होला नि त यो त।
सर्टकट त छ, सर्टकट त धेरै छ।
तपाईँहरूलाई पो मोटरसाइकल भएर गाह्रो पऱ्यो त, मलाई जानलाई त सर्टकट बाटो छिटै पुग्छु नि।
छिटै पुग्छ तपाईँलाई त अब हिँडिरहेको बानी पनि छ।
तामाकोसी।
तपाईँको त। सही हो, सही हो केटाहरू, सही हो। मोटेको भुँडी घटाइदे। बाजेको सैलुङ आएको अनुभव सुनिदिउँ। बाजेको नाम भनिदिउँ पहिला।
मेरो धनबहादुर।
धनबहादुर के होला?
तामाङ राखिहाले।
धनबहादुर तामाङ।
नेपाली हो हामी, तिमी हामी सबै।
हामी सबै नेपाली।
यो जातित्वको हिसाबले खतम बनायो क्या देश।
तर केही छैन, जातिको कुरा गर्नै हुँदैन क्या।
जमिन ठिक छ, मान्छे ठिक छैन भनेको छु मेरो। बुझ्नुभयो?
त्यही त, मान्छेहरूले गर्दा त भएको नि।
हो।
होइन, मान्छेको सोच बदल्नु पर्यो क्या दाइ।
हो, हो।
यो भएन त्यो भएन भन्छ, मान्छेको सोच भएन क्या खासमा।
नेपाली सबै एउटै हो नि।
त्यही त।
एउटै आमाको सन्तान।
तपाईँहरूलाई म एउटा कुरा भन्छु है, यो भाइ चाहिँ चिया बेच्न आएको भाइ जस्तो छैन र, थर्मसको चिया बेच्न आएको चिया भाइ जस्तो। चिया एक कपको कति हो भाइ?
भचा भचा खोले जुइ होला थें यार। पुजा छकः नि याये मखु ला, अले च्या त्वनेगु धयागु मिला कफी। अक्खा। माथि माथि सैलुङ्गेमा कफी खानेलाई सङ्घर्षमा आयौँ हामी लडीबुडी हिलोमा।
घुर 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 घुर। हुस, लखै। ए, साइले।
सो अहिले चाहिँ हामी फर्किँदैछौँ है यहाँबाट। पानी पनि हल्का फुल्का परिसक्यो। अब यहाँबाट थोरै तल एउटा गुफा छ, दामी खालको, स्वर्गद्वार भन्छ क्यारे त्यहाँलाई। अब हेरौँ गुफामा को को छिर्न सकिन्छ।
झुकेर भनेको मैले।
साला छप्पा एउटै छैन भने नि।
ल हेर पनि छैन भने।
हैट। आउँछ किन भनेको?
हाइट।
छ्या,
च्या डोरी डोला।
सो गाइज, हामी चाहिँ अहिले यहाँ गुफामा आइपुगेका छौँ। हेरौँ यो गुफामा छिर्छ कि छिर्दैन म। खतरा रहेछ गाइज गुफा चाहिँ, एकदमै साँघुरो, बल्ल बल्ल मात्र अट्ला जस्तो छ म। Let's try है। खतरा रहेछ यार, चिप्लो आस चिप्लो हेर, छिर्छ कि छिर्दैन ओ। लास्ट गाह्रो यार, सङ्घर्ष, मेन सङ्घर्ष त यहाँ पो रहेछ त। हैट कडा। सो फाइनली मेरो सैलुङ घुम्ने प्लान चाहिँ सक्सेस भएको छ। एकदमै अति अक्खा एक्सपिरियन्स भयो। लाइफमा सैलुङ भन्ने ठाउँ घुमेन भने कहीँ पनि घुमेन है guys. So good night guys, hope सबैजनालाई यो मेरो भिडियो राम्रो लाग्यो होला। सबैजनाले यति नै माया गरिदिइराख्नु होला, यति नै सपोर्ट गरिदिइराख्नु होला। Till then, good bye, good night, bye bye.
लाया खतरा र नि। सिकेन गएको र नि।